सोताङ अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज यस सोताङ अनलाइन टिभीबाट अत्यन्तै मनोहर दृश्यका साथ यहाँनिर जुन यो अत्यन्तै दृश्यहरूको दृश्यपानका सहित म यहाँहरूलाई सोताङ अनलाइन टिभीमा विशेष यहाँको यो गोर्खा पार्क भन्ने रहेछ, यसको विशेष प्रोपाइटर ज्यूसँग मेरो भेट भएको छ। यहाँलाई म सिधै यहाँका प्रोपाइटरसँग म यहाँनिर लगेको छु। स्वागत छ दाजु यहाँहरूलाई। हजुरले आफ्नो पूर्ण आफ्नो एड्रेस र आफ्नो सबै कुराहरू बताइदिनु म अनुरोध चाहन्छु सोताङ अनलाइन टिभीमा। नामदेखि लिएर यहाँका यो सबै जुन यहाँको दृश्यहरू हामीले अवलोकन गर्न पाएका छौँ र गोर्खा पार्क भनेर त्यहाँ लेखेको रहेछ र यसको उद्देश्य र यसको स्थापना सम्पूर्ण कुरा हजुरले यहाँ राखिदिन म अनुरोध चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो हाम्रो चाहिँ गोर्खा पार्क रिसोर्ट भन्ने चाहिँ एउटा यो गोर्खा पार्क भन्नाले यो भूतपूर्व ब्रिटिसहरू एक सहरको चाहिँ ले पहिला आजभन्दा धेरै साल अगाडि किनेको यो क्षेत्रफल हो। यो चाहिँ 12.5 बिघा छ। यो चाहिँ पार्कको रूपमा चाहिँ डेभलप सुरु भएको चाहिँ झन्डै अब 15-20 वर्षै भयो होला। र पछाडि चाहिँ यो अब यसलाई चाहिँ एउटा रेस्टुरेन्ट, रिसोर्ट, खाने बस्नेको पनि व्यवस्था गर्ने, पार्टी सार्टीहरू, पिकनिकको लागि त धेरैवटा पिकनिक स्पोट छँदैछ यहाँ वरिपरि। यो चाहिँ नि 12.5 बिघा पनि फैलिएको छ। हामीले यो चाहिँ रेस्टुरेन्ट चाहिँ रिसोर्ट चाहिँ स्टार्ट गरेको चाहिँ अहिले ठ्याक्कै 6 महिना जस्तो हो। यो चाहिँ हाम्रो लङ टर्म प्रोजेक्ट हो।
हजुर
लङ टर्म प्रोजेक्ट यो धरानदेखि अलिक नजिकमा पनि छ। झन्डै अब खोलादेखि चाहिँ पुलदेखि वारी चाहिँ 6 किलोमिटर हो, भानुचोकदेखि चाहिँ 8 किलोमिटर जति पर्ला।
हजुर
यो डिस्टेन्स वाइज पनि नजिक।
हजुर
अर्को कुरो चाहिँ अब यहाँ यो क्षेत्रफल चाहिँ ठुलो ठुलो भएको हुनाले एकदम यहाँ शान्त खालको वातावरण, यसो चाहिँ दृश्य अवलोकन गर्दै चाहिँ यसो एक्लै बस्दाखेरि त बेलुका त मेडिटेसन गरे जस्तो पनि लाग्छ मलाई, त्यस्तो खालको शान्त छ।
हजुर हजुर अवश्य पनि।
फेरि अब यो एकदम हरियालीभित्र राम्रो छ। यहाँ चाहिँ हामी चाहिँ पार्टी, अब पिकनिकहरू त त्यतिकै भइ नै गयो, अब भोजहरू भयो, अब रेस्टुरेन्टको चाहिँ सम्पूर्ण सुविधा, लजको सुविधा। हामीसँग 8वटा जति रुमहरू छन्, अब डिलक्स गरेर नर्मलहरू गरेर 8वटा जति छन्। अनि यहाँ माथि सानो हल पनि छ। हामीलाई 50-60 जनाको चाहिँ नि पार्टी सार्टी गर्नको लागि फङ्सन पार्टी प्रोग्राम गर्ने हल पनि छ।
ए ए हजुर
हामीले चाहेको चाहिँ अब सम्पूर्ण सुविधा चाहिँ दिन सकौँ भन्ने हाम्रो लङ टर्म प्रोजेक्ट हो।
ए
अब हामीले अरू संरचनाहरू थप्दै थप्दै जान्छौँ। अलिकति हाम्रो कटेजको अवधारणा धारणाहरू छन् पर पर।
हजुर
अबको एक साल पछाडिबाट चाहिँ सायद यहाँ एउटा गोर्खा म्युजियम, यो एस्टिमेट लागत चाहिँ 5 करोडको लागतमा सम्पूर्ण गोर्खालीहरूको इतिहास राख्ने गरी गोर्खा म्युजियम चाहिँ बनाउने चाहिँ हाम्रो कुरा हुँदैछ।
हजुर
यो तत्कालै अब यति भए पनि हाम्रो लङ टर्ममा हामीले चाहिँ झनै झनै अब यो एरिया धेरै भएको हुनाले पूर्वको नै चाहिँ नभनौँ, धरानको चाहिँ एकदम राम्रो पार्क, राम्रो घुम्ने स्थान बनाउने चाहिँ हाम्रो कन्सेप्ट हो लङ टर्ममा चाहिँ।
हजुर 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 यहाँले आफ्नो यहाँको विशेष कुराहरू सुनाउनु भयो। तथापि यो सुरु भएको चाहिँ 20 साल भयो।
होइन, पार्कै चाहिँ सुरु भएको चाहिँ त्यस्तो भयो होला अन्दाजी है, ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन।
हजुर।
तर यो रिसोर्ट र रेस्टुरेन्ट सञ्चालनमा आएको चाहिँ 6-7 महिना भयो।
ए त्यही त, गोर्खा पार्क भन्ने ठाउँ चाहिँ अब म पनि पहिलोचोटि आएँ होइन।
हजुर
अत्यन्तै यो चाहिँ रमणीय दृश्य पान गर्ने एउटा ठुलो चाहिँ ठाउँ रहेछ। मलाई पनि एकदम राम्रो लाग्यो होइन।
हजुर
र यो जुन गोर्खा पार्कमा आउनको लागि कति अब ग्राहकवर्गहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि नि अब अलिकति यहाँ आउनलाई असुविधा जस्तो खालको जुन एरो पनि नभएको है, कता र कता भएको अलिकति त्यो पनि तपाईँले बताइदिनु भने अलिक राम्रो हुने थियो कि। अनि बाँकी फेरि प्रश्न गर्नेछु।
हजुर हजुर एकदम हजुर। यो हामीलाई पनि अप्ठ्यारो लागिरहेको छ अहिले।
हजुर
यो चाहिँ लोकेसन चाहिँ ठ्याक्कै भन्नु पर्दा विष्णु पादुका भन्ज्याङदेखि अलिक माथि माछामारा भन्ने हो।
हजुर
यो माछामारा हो अरे, माछामारा ज्वाइँ मारेको ठाउँ अरे पहिला भन्छ।
माछा, यसलाई माछा मारा भन्छ।
तर यो चाहिँ अपभ्रंश भएर अहिले माछामारा भएको छ कि माछामारा हो।
ए हजुर
यो चाहिँ भानुचोकबाट सिधै पुतली लाइन हुँदै आयो, आएर चाहिँ अब कल्याण चोक आउँछ।
हजुर
कल्याण चोकदेखि मङ्गलबारे, मङ्गलबारेदेखि ओरतिर आए पछाडि अलिकति झिकझ्याक बाटो छ, तर पुल ताकेर आउनु पऱ्यो।
मङ्गलबार। हजुर
त्यहाँ चाहिँ अब विष्णु पादुका जाने एउटै मात्र हाम्रो पुल छ। पुल तरेपछि सरासर अब त आधी पिच छ, अलिक मासतिर हजुर सर्दु खोला पुल।
भनेपछि सर्दुखोला पुलै हो त्यसलाई, सर्दुखोला होइन?
अनि माथि आएपछि पिचै पिच आयो, अलिकति चाहिँ पिच भएको छैन, यो पनि आउने वर्ष पिच हुने कुरा छ।
ए
अनि विष्णु पादुका भन्ज्याङ पुगे पछाडि देब्रेतिर मोडिए पछाडि ठ्याक्कै यहाँ आउँछ, यहीँ आइपुग्छ।
भन्ज्याङ
वडा अफिस भनौँ न, वडा अफिस बिसको वडा कार्यालयको छेउबाट चाहिँ नि देब्रे टर्न भयो भने ठ्याक्कै यो हाम्रो एरियामा पुग्छ।
बिसको वडा कार्यालय।
अब अहिले हामीले हेरेको चाहिँ यति हो। खास मेन एरिना चाहिँ हाम्रो माथि छ पार्क, त्यहाँ चाहिँ घुम्ने ठाउँ, त्यहाँको लागि चाहिँ इन्ट्री फी पनि लिने गरेको छ 25 रुपियाँ।
ए पार्क चाहिँ ए ए ए
तर यहाँ चाहिँ सबै खालको सेवा सुविधा दिने चाहिँ हाम्रो कोसिस हो।
ए हजुर।
अलिकति समय लाग्ला, यसलाई म्यानेजमेन्ट अब कति गर्न सक्छौँ, हाम्रो कन्सेप्ट चाहिँ अलिक लङ टर्ममा राम्रै गर्ने भन्ने छ।
ए अनि भनेपछि अब लोकेसनको बारेमा हामीले अहिले तपाईँबाट बुझ्यौँ कि यहाँ जति पनि आउने ग्राहकवर्गहरूको लागि चाहिँ अहिले चाहिँ सोझै सिधा रहेछ भन्ने कुरा बुझियो।
हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि नि, यो गोर्खा पार्क नै राख्नुपर्ने खास यसको अर्थ र खास उद्देश्य के थियो? किनभने यहाँ विभिन्न प्रकारका मान्छेहरू आउँछन् होइन, तर यहाँ राखिएको रहेछ गोर्खा पार्क।
हजुर
र फेरि अहिले अब हर्क सम्पाङज्यूले पनि खालि गोर्खालीहरूलाई अथवा गोर्खा चाहिँ लाउरेहरूलाई भनौँ न मात्रै चाहिँ शब्द उच्चारण भइरहेछ भने यही सेरोफेरोमा जुन प्रकारले गोर्खा पार्क भन्नाले यो एउटै मात्र गोर्खा पार्क अथवा कि यो कस्तो खालको अलिकति यसको भिजनको बारेमा अथवा यसको के हो अलिकति डिक्लेयर गरिदिनुहोस् न ल।
हजुर हजुर हजुर। यो चाहिँ ठ्याक्कै सबै चाहिँ यो
एक्स ए
एक्सरको लगानी भएको ठाउँ हो यो।
ए ए
यो चाहिँ जति 12.5 बिघा जग्गा चाहिँ सबैले डोनेसन गरेर अलिअलि गरेर उना जुगमा किनेको जग्गा।
ए
अनि यो चाहिँ खासै गोर्खालीहरूको स्मृतिको लागि गोर्खा स्मृति पार्क नै भन्छ।
ए ए
त्यसकै नाममा चाहिँ यहाँ विभिन्न खालका चाहिँ अब गोर्खालीहरूका इतिहासका कुराहरू भयो, अब लडाइँका कुराहरू भयो, यस्ता यस्ता कुराहरू राख्ने भनेर ओगटेको किनेको जग्गा। त्यसो भएको हुनाले यो यसको नाम गोर्खा पार्क, गोर्खा स्मृति पार्क हो।
भनेपछि धरान उपमहानगरपालिका अन्तर्गत यो गोर्खा पार्क भनेको चाहिँ यो एउटै मात्र हुने रहेछ, त्यसो भए अरू हुँदैन।
एउटै हो, एउटै हो, एउटै हो, एउटै हजुर।
ए भनेपछि एउटा ऐतिहासिक पनि रहेछ।
ऐतिहासिक छ, ऐतिहासिक।
ए भनेपछि यसको कन्सेप्ट चाहिँ कहिलेदेखि भयो त? यो त अत्यन्तै सुन्दर कुरा सुन्न पाइयो।
यो चाहिँ अब धेरै वर्ष पछाडि झन् लगभग अब 15-20 वर्षै होला, ठ्याक्कै चाहिँ मैले हेरेको छुइनँ। त्यो एकजना रमेश राई भन्ने ब्रिटिसको एक्स हुनुहुन्छ, अनि गजेन्द्र एक्सको पछाडिबाट चाहिँ जोडिनु भएको उहाँहरूको कन्सेप्टले यो चाहिँ पोखरामा एउटा पार्क बनाएको छ नि, गोर्खालीहरूको पार्क, त्यो ह्युज ठुलो लगानीमा बनाएको छ नि, त्योभन्दा पहिला चाहिँ यो कन्सेप्ट हो।
हजुर। ए हजुर, पोखरामा हिल्स ए पहिलो कन्सेप्ट यहाँ थियो।
तर यहाँ लगानी अब दाता जुटेन ल, लगानी चाहिँ जुटाउन सक्नु भएन, त्यसले गर्दा अहिले यो अवस्थामा छ। तर यसलाई चाहिँ निरन्तर लगेर कुनै न कुनै बेला चाहिँ उहाँहरूले सोचे अनुसारको उहाँहरूको कन्सेप्ट अनुसारको बनाउने चाहिँ सोच छ।
ए भनेपछि एक्स आर्मीहरूको लागि एउटा स्मृति पार्क लगायत यसमा मनोरञ्जनका कुराहरू पनि गरिने होइन, अनि यहाँनिर विवाह भोज पार्टी यावत कुराहरू पनि हुने।
हो गरिने, हजुर हुने।
भनेपछि यहाँ चाहिँ कस्तो निवास मतलब यहाँनिर पार्टी मात्र गर्ने अथवा यहाँनिर कस्तो नाइट डे कस्तो खालको?
नाइट लज पनि छ।
ए लज पनि छ।
लज हाम्रो 6वटा कोठा छ, भरे तपाईँ हामी भिजिट गरौँला।
ए
यहाँ यही बिल्डिङमा 6वटा कोठा छ। अनि होइन म सेपरेट बस्छु परिवारसँग भने ऊ पर पर पनि दुईवटा सानो सानो घरहरू छ।
हजुर।
होइन म आफै सेल्फ कुकिङ गरेर खान्छु, म कुक ल्याएर पनि त्यो पनि छ।
ए ए
पर पर बसेर शान्त डिस्टर्बमा उही चराचुरुङ्गी किरा फटेङ्ग्राको धुन सुन्दै आवाज सुन्दै बस्ने पनि दुईवटा कटेज छ। तर होइन म यहीँ बस्छु भन्न यहाँ तल मुनि 6वटा कोठाहरू छन्।
ए हजुर,
लजिङ फुडिङ हाम्रो एम भनेको चाहिँ जति पनि हस्पिटालिटी दिने, होटलले दिने खालको हस्पिटालिटी चाहिँ सुविधाहरू चाहिँ सबै दिने।
फेसिलिटीहरू। ए ल हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले गोर्खा पार्कको एउटा ऐतिहासिक कुराहरू दस्तावेजहरू सुनाउनु भएको छ र यहाँले आफ्नो दुई शब्द राख्नुभएको धन्यवाद दिँदै अब हजुरलाई यहाँको सबै के के छ भनेर पनि एकपल्ट मलाई चाहिँ अनुमान गराइदिनु पनि अनुरोध चाहन्छु।
हस् हस् हस्।
म यहीँबाट प्रसारण गरिदिनेछु किनभने यो अत्यन्तै राम्रो लाग्यो मलाई पनि। हुन्छ।
कता जाउँ, यताबाट जाउँ।
हुन्छ, कहाँबाट लानुहुन्छ? यो चाहिँ भनेपछि किचन, यो
यो किचन भयो, यो हाम्रो चाहिँ रिसिप्सन, यो रेस्टुरेन्ट एरिया हो।
रिसेप्सन, यो रेस्टुरेन्ट एरिया हुन्छ।
यो एरिया
धन्यवाद।
यो चाहिँ हाम्रो पार्टी फङ्सन गर्दाखेरि 200-300 जना अट्ने खालको यो र यो हल छ।
ए ए ए ए हजुर हजुर।
यो छ, हामीले त्यो दुई चारवटा फङ्सन गरिसकेका पनि छौँ।
ए ए ए
अब यहाँ चाहिँ अब यो एउटा छ, यो पानी सानी पर्दाखेरि अब अहिले चाहिँ हामीले त्यतिकै राखेका छौँ।
ए हजुर।
अब डेकोरेसन गर्दा यो पनि राम्रै हुन्छ।
ओहो, एकदम राम्रो छ, राम्रो छ।
यतिमा 200-300 जना मान्छेले राम्रो चाहिँ नै पार्टी अब फङ्सनहरू चल्छ।
पार्टी प्यालेस जस्तो यो सबै, त्यो पनि सबै हुने रहेछ है।
हजुर हजुर चलाउँछौँ हामी, त्यस्तो छ।
ए हजुर हजुर।
अब यता चाहिँ नि यो क्षेत्रफल त अब यहाँबाट आँखाले भुट्याउँदैन, अब बाटो।
अरू? हजुर, 12.5 बिघा है।
हजुर, रुमहरू यो फ्लोरमा 4वटा छ लजहरू।
आम्मामामा। लज, ए यो लज एरिया।
लज पनि हेर्नुहुन्छ कि अलिकति के?
हुन्छ, भित्रको एउटा दृश्य गरेपछि दर्शकबिन, सोताङ अनलाइन टिभीमा आज वैशाख 23 गते गोर्खा पार्कको यहाँको भिजिटमा यहाँहरूलाई मैले लगिरहेको छु।
हजुर हजुर, एउटा
तपाईँहरूलाई जस्ताका तस्तै देखाइरहेको छु यो लज।
यो हाम्रो रुमहरू यस्तो
दर्शकबिन, गोर्खा पार्कको लज अत्यन्तै चाहिँ सुन्दर रहेछ। सबै कुराहरू है एकदम राम्रो, सबै व्यवस्थित र टोयलेट बाथरुमहरू पनि एकदम व्यवस्थित रहेछ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो अत्यन्तै सुन्दर यो गोर्खा पार्क 20 नम्बर वडाको वडा कार्यालयकै छेउमा रहेको यो गोर्खा पार्कमा तपाईँहरूलाई म आउनको लागि पनि आग्रह गर्न चाहन्छु, किनभने यो सुन्दर दृश्य र यो उचाइ लगभग उचाइ धरानभन्दा निकै नै रहेछ है। यो उचाइ पनि निकै भएको, निकै, अनि एकदम सरर र हावा पनि आउने, अनि यहाँको वातावरण सुनसान अनि मनोहर, अनि जङ्गलमा रहेका पन्छीहरूको आवाजहरू आइराख्ने है, डाँडा काँडाले छेकिए यो चाहिँ ढाकिएको हरियाली।
अलिक निकै छ। हजुर, ऊ त्यहाँ एउटा कटेज छ, सेपरेट बस्छु भन्यो भने सेपरेट बस्ने।
ए त्यो त सेपरेट रुम, सेपरेट हाउस।
हजुर, त्यहाँ आफ्नै कुकिङ सुकिङ गर्ने के गर्ने त्यहाँ छ। अलिक पल्लोपट्टि चाहिँ एउटै रुखै रुखमुनिको चाहिँ पिकनिक स्पट छ, रुखले यसरी ढाकेको। यहाँ चाहिँ हामीले चाहिँ प्योर लोकल कुखुरा चरेको देख्नुभयो नि, बन्द नगर्ने, हामी प्योर लोकल खुवाउने।
हो रहेछ, हो रहेछ। ए
अनि यो दिनभरि कुखुरा चर्छन्।
हो रे, कुखुरा पनि लोकल चरिरहेको देखाउँछ म चाहन्छु।
हजुर हजुर, अनि प्योर लोकल खुवाउने भन्ने हाम्रो छ।
ए उद्देश्य, ल हुन्छ हुन्छ।
अब एरिनातिर एकछिन निस्कौँ कि के गर्नु?
दर्शकबिन, सोताङ अनलाइन टिभीमा यहाँहरूलाई यो गोर्खा पार्कको दृश्य पान गराउँदैछु तपाईँहरूलाई जस्ताको तस्तै। यहाँनिर प्रोप्राइटर आदरणीय दाजुले देखाउनु हुँदैछ, शिव पुमा राई दाजुले यहाँ देखाउनु हुँदैछ यहाँको भौगोलिक सबै वातावरण लगायत यहाँका सबै ऐतिहासिक कुराहरू, योजनाहरू र यसको उद्देश्यहरूको बारेमा सबै सुनाइराख्नु भएको छ। तपाईँहरूले सोताङ अनलाइन टिभीबाट जस्ता तस्तै हेर्न सक्नुहुनेछ।
यो हाम्रो चाहिँ यहाँ चाहिँ बिबिक्यू पोल्ने ठाउँ।
यो मासु पोलिने ठाउँ।
जति पनि आउनुभयो भने हामी बिबिक्यू स्ट्यान्ड, साउन्ड बक्स, कुर्सी, जति चाहिने चिज छ, थाल बटुको भाँडा सबै उपलब्ध गराउँछ।
हजुर हजुर हजुर, उपलब्ध सबै छ। ओहो,
केही एउटा केही नलिई आउँदा हुन्छ।
धन्यवाद। ए यहाँनिर यहाँ प्रिन्स मेरियुसवन लेखिरहेछ।
10 जिआरको
ओहो,
यो हो एउटा हाम्रो सेपरेट कटेज।
अरे यहाँ सेपरेट सुन्दर
यहाँ आएर चुपचाप बस्ने, यहाँ रुम छ, उता उतापट्टि रुम छ।
पकाउने खाने।
हजुर, यसमा चाहिँ एटेच छैन रुम, बाहिर छ, तल्लोमा चाहिँ एटेच
यस्तो सेपरेट रुममा आएर बस्नको त्यसको त्यो प्राइस पनि भन्नु मिल्छ, कति छ त्यसको दस्तुर है?
होइन, सस्तो छ यो। हामी 1000 के दिइहाल्छौँ।
ए सस्तै रहेछ। ल ल दर्शकवृन्द, तपाईँले सुनिराख्नु भएको छ यो अत्यन्तै सुन्दर मनमोहक प्राकृतिक दृश्यले भरिपूर्ण ठाउँलाई आज एउटा गोर्खा पार्कको परिकल्पनामा उहाँहरूले जुन सुरु र स्थापना गर्नुभएको छ, यो अत्यन्तै
यता त तपाईँले नजाँदा नि हुन्छ, त्यो हेलिप्याड छ हाम्रो,
ए हेलिक्याब पनि छ है यहाँनिर।
हेलिप्याड छ नि यहाँ,
अहो हेरौँ त। ए
हेली चाहिँ हाम्रो।
अरे बा, ए हेली पनि यहाँ छ।
जसै पनि यहाँ अचम्मै लाग्यो मलाई चाहिँ है, तपाईँहरूलाई पनि अचम्मै लाग्न सक्छ, कतिलाई थाहा छैन। म तपाईँहरूलाई यो सोताङ अनलाइन टिभीबाट यो पहिलो प्रसारण तपाईँहरूलाई म देखाउन गइरहेको छु कि तपाईँहरू पनि यहाँको सुविधा, यहाँको रमणीय दृश्य हेरेर तपाईँहरू पनि त्यो दृश्य पान गर्न सक्नुहुनेछ र आउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँनिर हेलिफाइडको पनि ल हेर्नुहोस्, वाह, यहाँनिर चाहिँ तपाईँको के हो त भन्दाखेरि हेलिकप्टर बस्ने ठाउँ।
हजुर हजुर, हेली बसेको छ।
वाह,
यो हाम्रो चाहिँ नि काउन्टर, हजुर यो काउन्टर हाम्रो सेक्युरिटी घर हो।
ल हेर्नुहोस् है, यहाँबाट हेली आएर बस्ने। अरे बाफ्रे, हेली। ल हेर्नुहोस्,
गेट तल देखेर यो चाहिँ हाम्रो टोटली पार्किङ हो, ठुल्ठुलो गाडीहरू आउँदा।
पार्किङ। ल हेर्नुहोस्, गाडीको पार्किङ। ल पर मूल गेट, यो परको, यो पर मूल गेट, त्यहाँबाट सट्टै ल अत्यन्तै यो चाहिँ सबै छ टोइलेटहरूको।
यो हजुर तल्लो यहाँ टोयलेट सोइलेटको व्यवस्था छ। हजुर टोयलेट सोइलेट यहाँ पार्टी फङ्सन आउँदा फुल हुन्छ हाम्रो गाडीहरू।
अरे बाफ्रे, अरे बाफ्रे बाफ्रे, सबै सुविधा सम्पन्न भएको एकमात्र धरान उपमहानगरपालिका अन्तर्गत 20 नम्बर वडामा रहेको गोर्खा पार्कको यो मलाई पनि अचम्म लाग्यो, खुसी पनि लाग्यो, यत्रो
सेक्युरिटीको लागि हाम्रो सिसी क्यामेराहरू सबै जडान छ।
वाह खुसी लाग्यो। दर्शकवृन्द, यो धरान उपमहानगरपालिका अन्तर्गत एउटै मात्र गोर्खा रिसोर्ट पार्क छ। तपाईँहरूलाई मैले यहाँबाट दृश्यपान गरिरहेको छु र तपाईँहरू आउनको लागि पनि चाहिँ तपाईँहरूलाई कुनै पनि आवश्यक पऱ्यो भने म यहाँको मोबाइल नम्बर पनि दिन चाहन्छु, किनभने तपाईँहरू आउन सक्नुहुन्छ। मोबाइल नम्बर पनि
98 510
यहाँको भन्नुहोस्
25 246, 98 510 25 246।
फेरि एकपल्ट। हजुर, ओके, यो नम्बरमा तपाईँले कल गर्नुभयो भने सोझै यो पार्कमा आउनुको लागि नेपालभरिका र देश विदेशमा रहनुभएका नेपाल घुम्न आउँदाखेरि यहाँनिर एकपटक आउनै पर्ने, नआई नहुने गोर्खा पार्क रहेको यहाँनिर जानकारी गराउन चाहन्छु। यो ल हेर्नुहोस्, वाह,
यो चाहिँ हाम्रो
यस्तो यस्तो स्तम्भहरू छ, ल हेर्नुहोस्, वाह, यो चाहिँ भित्र चाहिँ पार्क,
हजुर यो उहाँ चाहिँ भिसी हुनुहुन्छ, भिक्टोरिया क्रस
ए भिसी भिक्टोरिया क्रस। ल हेर्नुहोस् है, यहाँ हाम्रो गोर्खा भिक्टोरिया क्रस, उहाँको नाम के भन्नु?
रामबहादुर लिम्बू।
Rambahadur Limbu, Victoria cross VC। ल हेर्नुहोस्, गेटैमा छ होइन। ल यो सुन्दर दृश्य यहाँहरूलाई पस्काइरहेको छु, हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि एकचोटि आइदिनु हुन भन्न चाहन्छु। ल हेर्नुहोस्, कत्रो कत्रो ठुल्ठुलो स्ट्याचु बनाएको छ है।
यो चाहिँ हाम्रो मेन एरिना हो।
हेर्नु न, वाह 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 वाह, ल हेर्नुहोस्,
यो चाहिँ अलिकति अब त्यति मेन्टेन भएको छैन, कारण चाहिँ यो हाम्रो कन्स्ट्रक्सनहरू हुँदैछ कि त्यसले गर्दा यो अहिले चारच्याट्टै भएको छैन।
ए
अब यिनीहरू सके पछाडि हाम्रो एकदम यहाँ
काम चलिरहेछ। वाह, यो पानीको फोहोराहरू यो सबै हुने।
हजुर यहाँ सबै हुन्छ।
ओहो, अरे बाफ्रे, धेरै ठुलो लगानीको। ल हेर्नुहोस्, यहाँनिर हाम्रो गोर्खा महान व्यक्तिहरूको स्ट्याचु। वाह,
यो चाहिँ 13वटा खोपा खोपा छ नि
हजुर,
त्यसमा चाहिँ 13वटा भिसीकै चाहिँ त्यहाँ फोटो बस्ने हो।
13वटै।
13वटा छ, 13जना भिसीको लागि त्यो।
ल हेर्नुहोस्, यहाँ माथिको दृश्य, उहाँले आफ्नो इन्फर्मेसन दिइराख्नु भएको छ यहाँको गतिविधिहरूलाई। यो चाहिँ यस्तो रहेछ है, वाह है, दामी दामी।
कातर भएर बाँच्नुभन्दा मर्नु बेस।
अनि ल ल यहाँनिर हेर्नुहोस्, यहाँनिर के लेखिरहेको छ।
It's better to die than to be a coward.
हजुर, कातर भएर बाँच्नुभन्दा मर्नु बेस। यो
अर्को छ यहाँ एउटा राम्रो,
हेर्नुहोस्,
If a man say he is not afraid of dying, he is either a lying or he is a Gorkha.
dying Gorkha. वाह, यदि कसैले
यदि कसैले म मर्न डराउँदिनँ भन्छ भने कि उसले ढाँट्दैछ कि त्यो गोर्खा हो।
हो, वाह, धन्यवाद। यो अत्यन्तै सुन्दर दृश्य यहाँहरूलाई मैले देखाउने अपर्च्युनिटी मैले पाएँ।
यहाँ माथि पनि छ,
ल हेर्नुहोस्, यो माथिको दृश्य पनि हेरिहाल्नेछ। वाह, रुखमाथि कता हो यो।
यो चाहिँ हावा खाने ठाउँ हो।
हेर्नुहोस् यो गोर्खा पार्कको टुप्पा, यो टुप्पा सबैभन्दा शिर।
यहाँ चाहिँ प्राय प्राय यो सबै धर्मका मान्छेहरू आएर
हजुर।
यहाँ चाहिँ भजन लाउने अनि के गर्ने भन्छ अरे, प्रे गर्ने गर्छन् यहाँ प्राय प्राय।
ए भनेपछि यहाँ चाहिँ इसाई समुदायहरू आएर बस्दा पनि साह्रै राम्रो ठाउँ पो रहेछ त्यसो भए त।
मजाले ग्रुप आएर के के गर्नुहुन्छ, बस्नुहुन्छ उहाँहरूको चाहिँ।
ए ओहो, राम्रो लाग्यो। म यो दृश्य पनि मेरो यो सोताङ अनलाइन टिभीमा सुरक्षित राख्नेछु र म हाम्रो क्रिस्चियन धरानव्यापी क्रिस्चियन समुदायहरू सङ्घका प्रतिनिधिहरूलाई भन्न चाहन्छु कि यहाँ हामी प्रे र सङ्गति गर्ने पनि ठुलो एउटा राम्रो प्लेस रहेको पनि जानकारी गराउन चाहन्छु। यति राम्रो ठाउँमा आज आउने मौका पनि पाइयो। ल हेर्नुहोस् है, यो दृश्यपानको लागि खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
विशेष गरेर अन्तमा मैले केही सोध्नुपर्ने बिर्सिन सक्छु अथवा केही थियो भने अन्तमा केही कुरा राखिदिनुहोस् न, केही छ भने हजुरको।
चन्द्र अनलाइन। त्यस्तो त छैन, प्राय प्राय अब हजुरले सोध्नुभयो होला।
हजुर,
मैले भन्नुपर्ने चाहिँ अब हजुरको अनलाइन चन्द्र अनलाइन टिभी होइन, ए सोताङ अनलाइन टिभी हेरेर आउने सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीलाई यहाँ एउटा यति सुविधा दिने खालको धरानदेखि धेरै नजिकै गोर्खा पार्क रिसोर्ट भन्ने छ, उहाँहरूलाई पनि सेवा गर्ने अवसर दिनुभयो भने आभारी हुनेछु।
सोताङ अनलाइन टिभी। हजुर हजुर, धन्यवाद। Thank you, thank you so much, thank you so much. हुन्छ, हस् त, धन्यवाद।